हामी निर्वाचन पर्यवेक्षण संस्थाहरू मात्रै नभई राष्ट्रिय मानवाधिकार आयोग, त्यसै गरी सञ्चारकर्मी मित्रहरू लगायत अन्तर्राष्ट्रिय पर्यवेक्षणका लागि अनुमति प्राप्त संस्थाहरू, यहाँ एनफ्रेडको प्रतिनिधि हुनुहुन्छ, लगायतसँग समन्वय गरेर हामी चाहिँ पर्यवेक्षणलाई अगाडि बढाउँछौँ। यो विगत लामो समयदेखि त्यो प्रक्रिया छ र निर्वाचन पूर्व मात्रै नभएर निर्वाचन पछि पनि प्रारम्भिक प्रतिवेदन चाहिँ हामी तुरुन्तै ल्याउनेछौँ। त्यसको नि म आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यी संस्थाहरू लगायत अरू सबै संस्थाहरू जति अनुमति पाउनु भएको छ, हामी संयुक्त रूपमा विभिन्न ढङ्गले साझेदारी गरिरहेका छौँ। हाम्रा गैरसरकारी महासङ्घ लगायतका विभिन्न निकायहरूले आफ्ना संयन्त्रहरू परिचालन गरिसकेका छौँ र हामी भोलिदेखि नै हामी थुप्रै योभन्दा पहिला पनि हामी 77 जिल्लामा हाम्रा चाहिँ सबै मतदान केन्द्रमा हाम्रा प्रतिनिधिहरू खटिसक्नु भएको छ र उहाँहरूलाई हामीले निर्वाचन आयोग लगायत यसमा पर्यवेक्षणका विशेषज्ञ विज्ञ साथीहरूको सहयोगमा हामीले उहाँलाई चाहिँ प्रशिक्षण पनि गरेका छौँ। त्यसकारण यो वर्षको निर्वाचन पर्यवेक्षण विगतभन्दा अझ चाहिँ सहज सरल रूपमा हुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। यति कुरा राखेर मैले यो प्रेस स्टेटमेन्ट वाचन गर्ने अनुमति माग्दछु र यसपछि हामी सानो अन्तर्क्रिया पनि गर्नेछौँ। यहाँहरूका प्रश्नहरूको बारेमा हामी चाहिँ छलफल अन्तर्क्रिया गर्नेछौँ र केही हामीले अहिलेसम्म जाने बुझेका र हाम्रो पर्यवेक्षणका क्रममा देखेका कुरालाई यहाँहरू समक्ष राख्नेछौँ। प्रतिनिधि सभा निर्वाचन 2082 निर्वाचन पूर्व पर्यवेक्षणका निष्कर्षहरू प्रेस विज्ञप्ति। आगामी 2082 फागुन 21 मार्च 5 2026 को प्रतिनिधि सभा सदस्य निर्वाचन समिति पर्यवेक्षणमा संलग्न संस्थाहरूको प्रारम्भिक पर्यवेक्षणका आधारमा निर्वाचन आयोगको तर्फबाट आवश्यक सम्पूर्ण तयारी पुरा गरिएको देखिन्छ। यसै सन्दर्भमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नेपाल लियो, गैर सरकारी संस्था महासङ्घ नेपाल, आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियो, नेपाल पर्यवेक्षण समिति नेपाल सहितका चारवटा निर्वाचन पर्यवेक्षण संस्थाहरूले संयुक्त रूपमा यो प्रेस विज्ञप्ति जारी गरेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना सहितको एकीकृत सुरक्षा संयन्त्र देशैभरि परिचालन भएको छ। निर्वाचनका लागि आवश्यक निर्वाचन प्रहरी छनौट भई तालिम समेत सम्पन्न गरी निर्वाचन सुरक्षामा खटिएको सकिएको छ। संवेदनशील मानिएका निर्वाचन क्षेत्रहरूमा विशेष सुरक्षा व्यवस्था कार्यान्वयन गरिएको सम्बन्धित निकायले जानकारी गराएका छन्। निर्वाचनसँग सम्बन्धित प्रक्रियाका लागि कर्मचारी र उनीहरूको जिम्मेवारी तोकिएको छ। निर्वाचनका लागि आवश्यक सामग्री र मतपत्र सबै जिल्लामा पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। राजनीतिक दल र उम्मेदवारहरूको तर्फबाट निर्वाचन प्रचार प्रसारको काम उल्लासपूर्ण रूपमा सञ्चालन भइरहेका छन्। स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित निर्वाचनका लागि पर्यवेक्षण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकहरू परिचालन भइसकेको अवस्था छ। निर्वाचन आचार संहिताको उल्लङ्घन। देशैभरि निर्वाचनको तयारी उल्लासपूर्ण रूपमा भइरहेको भए तापनि निर्वाचन कानुन, निर्वाचनसँग सम्बन्धित स्थापित मूल्य मान्यता र निर्वाचन आचार संहिता उल्लङ्घन घटनाहरू पनि प्रशस्त देखिएका छन्। यसअघिका निर्वाचनहरूमा अधिकांश भौतिक रूपमा यस प्रकारका उल्लङ्घन घटना हुने गरेकोमा यसपटकको निर्वाचनमा अभौतिक अर्थात् डिजिटल माध्यमबाट उल्लङ्घन घटना बढिरहेको देखिएका छन्। सामाजिक सञ्जालमा घृणा, द्वेषपूर्ण अभिव्यक्ति, अमर्यादित पोस्ट, गाली गलोच, सार्वजनिक मर्यादा विपरीतका अभिव्यक्ति यसपटकको निर्वाचनमा आचार संहिता उल्लङ्घनका प्रमुख घटनाका रूपमा देखिएका छन्। मिथ्या र भ्रामक सूचनाका गुनासो ठेक्न गाह्रो परेको अवस्था देखिएको छ। सामाजिक सञ्जाल प्रयोगमा झुट्टा समाचार फैलाउने, उम्मेदवार र उनीहरूले परिचालन गरेका व्यक्तिहरूबाट नकारात्मक प्रचार गर्ने, दुरुपयोगले विभाजन बढाउने, गलत प्रचारले भ्रम फैलाउने, पारदर्शिताको कमी र डिजिटल शिक्षामा कमी भएको देखिएको छ भने समयमा निगरानी र निरन्तर निगरानीमा र नियमनमा निरन्तर कमजोर देखिएको छ। राजनीतिक दल, उम्मेदवार र दलका कार्यकर्ताहरूबाट मात्र नभएर यस प्रकारका उल्लङ्घनमा मतदाता, इन्फ्लुएन्सर, पत्रकार, कलाकार, सामाजिक अभियन्ता र अन्य विभिन्न पृष्ठभूमिका व्यक्तिहरूको समेत संलग्नता भएको देखिएको छ। निर्वाचन आयोग, नेपाल प्रहरी, साइबर ब्युरो लगायतका निकायहरूले समेत सीमित स्रोत र साधनका कारण समयमा उजुरीको सुनाइ गर्न गाह्रो भएको अवस्था, सार्वजनिक स्थानमा चुनाव चिन्ह भएका पर्चा, पम्पलेट, पोस्टर टाँसेको, चुनाव चिन्ह भएका तोरण राखेको, मनोनयन घर दैलो र चुनाव प्रचारका क्रममा तोकिएको भन्दा बढी मानिस सहभागी गराई अनावश्यक भिडभाड गरेको, मतदातालाई प्रभावित पार्न सामग्री वितरण गरेको भन्दा निर्वाचन प्रचार प्रसारमा बालबालिका र विद्यालयहरूको प्रयोग भएको, निर्वाचन चिन्ह अङ्कित टोपी, टी-सर्ट वितरण गरेको, निर्वाचन चिन्हको भौतिक रूपमा प्रदर्शन, रङ्गीन प्रचार सामग्री प्रचार गरी वितरण गरेको, सरकारी कर्मचारी।
शिक्षक तथा जनप्रतिनिधिहरूले कार्यालय समयमा प्रचारमा संलग्न भएको, केही स्थानमा सरकारी स्रोत साधनहरूको दुरुपयोग गरेको, जेनजी आन्दोलनको मुख्य आइकोनको दुरुपयोग गरेको, उम्मेद्वारहरूको कानुनी सीमा साधनहरूको दुरुपयोग गरेको, त्यसैगरी ठुलो आवाजमा माइकिङ गरेको, बेलुका अबेरासम्म चुनाव प्रचार प्रचार गरेको, प्रतिस्पर्धी उम्मेद्वारहरूलाई घृणा फैलाउने प्रयास गरेको, प्रतिस्पर्धीलाई अपेक्षासहितको आरोपसहितको भाषण आरोप प्रत्यारोप लगायतका विद्यमान कानुन र आचार संहिता विपरीतका गतिविधिहरू भएको ठहर हामीले गरेका छौँ। मतदानको दिन नजिकै गर्दा नियमित अनियमित विभिन्न अनियमितता, उल्लङ्घन र कमजोरी देखिएको छ। यस्ता कतिपय गल्तीहरू दोहोरिएको पनि देखिएको छ। निर्वाचन आचारसंहिता लागू भए पनि यसको कडाइका साथ कार्यान्वयन नभएको, विद्यमान कानुनी प्रावधान पुरानो भएकाले डिजिटल उल्लङ्घन घटनालाई अनुसन्धान र नियमन प्रभावकारी हुन नसकेको अवस्था विद्यमान छ। कानुन र आचारसंहिता उल्लङ्घन तथा विवाद समाधान प्रक्रियामा ढिलाइ हुँदा जनविश्वास घटेको र कतिपय अवस्थामा कानुनी अस्पष्टताले गल्ती तथा उजुरीको समयमै सम्बोधन हुन नसक्दा जनविश्वास घटेको अवस्था छ र गल्तीहरू दोहोरिँदै गएको पनि छन् र जोखिमहरू थपिएको अवस्था छ। निर्वाचन आयोगले सबै पार्टी र उम्मेद्वारहरूलाई चुनावी र्याली, नारा, पोस्टर वितरण, अन्य गतिविधिमा बालबालिकाको प्रयोग नगर्न निर्देशन दिएको छ। निर्वाचन आयोगका नागरिक समाज पर्यवेक्षण संस्था, बालबालिका समूहहरूले बारम्बार सचेत गराउँदै आएका छन्। निर्वाचन आचारसंहितामा पनि विद्यालय, क्याम्पस, शैक्षिक संस्था बालबालिकाहरूलाई प्रचारमा प्रयोग गर्ने नगर्ने स्पष्ट व्यवस्था छ। तर विभिन्न स्थानहरूमा बालबालिकाहरूलाई र्याली, पोस्टर वितरण, उम्मेद्वारको फोटो सेसनका लागि प्रयोग गर्ने गरिएको छ, जसलाई रोक्न थप निगरानीको आवश्यक ठानिएको छ। सञ्चारकर्मीहरूको भूमिकाको बारेमा केही सञ्चार गृह सञ्चारकर्मीको भूमिका समेत शङ्काको घेरामा देखिएको छ। केही मिडियाले एक पार्टीलाई मात्र समर्थन गर्ने, एकतर्फी रूपमा प्रचार गर्ने र समाचार संश्लेषण गर्ने, गलत सूचना फैलाउने, यसले उसले जित्दैछ भन्दै भ्रामक समाचार सम्प्रेषण गरेको पनि जनगुनासो छ। केही सञ्चार गृह र सञ्चारकर्मीलाई निर्वाचन आयोगले प्रेस काउन्सिल मार्फत स्पष्टीकरण समेत सोधेको छ। ग्रामीण क्षेत्रमा सञ्चार पहुँच कमजोर हुने, प्रचारका असमानता देखिने, निष्पक्षता कायम राख्न कठिन हुने, सूचना सम्प्रेषणमा दबाव देखिने, तथ्य पुष्टि प्रणाली दुरुस्त नहुँदा गलत सूचना फैलिने र आम मतदाता र निर्वाचन सचेतना सीमित हुने हामीहरू अवलोकन गरिएको छ। निर्वाचनको वातावरण जनगुनासो। सबै जिल्ला र निर्वाचन क्षेत्र कार्यालयको स्थापना र सक्रियता बढेको छ। जिल्ला र निर्वाचन क्षेत्र अन्तर्गतका राजनीतिक दल र उम्मेद्वार बीच भएका छलफल र अन्तर्क्रियाले निर्वाचनको वातावरण बनेको छ। निर्वाचन आयोगले उल्लेख्य सङ्ख्यामा उजुरी प्राप्त गरे पनि अनुसन्धान छिटो र आवश्यक कारबाही कमै गरिएको छ। तुलनात्मक रूपमा कमै मात्र स्पष्टीकरण पत्र पठाएको भए पनि धेरैजसो प्रत्युत्तर ढिला आएको छ। ग्रामीण क्षेत्रमा मतदान केन्द्रमा पर्याप्त कर्मचारी नपुगेको, अनलाइन प्रणालीमा त्रुटि हुँदा नामावलीमा समस्या देखेको, आवश्यक तालिम अभावले कर्मचारीको दक्षता कमजोर भएको, केही निर्णयमा राजनीतिक दबाब परेको, राजनीतिक दल तथा उम्मेद्वारहरूको गुनासो, सेवा वितरणमा ढिलाइ हुँदा मतदाता असन्तुष्टि भएको लगायतका आयोगप्रति जनगुनासो बढेको हामीले अब्जर्भेसन क्रममा अवलोकन गरिएको छ। मतदाता नामावली र मतदाताको व्यवस्थापन। मतदाता नामावली र दर्ताका लागि सम्बन्धित व्यक्ति आफू रहेको स्थानबाटै गर्न सक्ने व्यवस्था गरिएको कारण मतदाता नामावली दर्तामा केही सहजता भएको थियो। नवपुस्ता समेतको मागको सम्बोधन गर्नका लागि नयाँ मतदाताहरूको मतदाता नामावली सङ्कलनका लागि विशेष समय थप गरिएको, जसका कारण करिब 9,15,000 नयाँ मतदाता थपिएका छन्। सर्वोच्च अदालतको फैसला, नेपाल सरकार, निर्वाचन आयोगको समेत पटक पटकको प्रतिबद्धताको बावजुद पनि यो निर्वाचनमा देशभरि रहेका मतदाताहरूले मत दिन पाउने व्यवस्था हुन सकेन। कम्तीमा एक वा केही देशमा नमुना आउट अफ कन्ट्री भोटिङको सुरुवात गर्न भनेको भए पनि सो पनि हुन सकेन। त्यसै गरी बेजिल्ला मतदानको पनि सुनिश्चितता नहुँदा कतिपय मतदान देश भित्रै भए पनि काम, पेसा, व्यवसाय व्यस्तता र आर्थिक समस्याका कारण आफ्नो नाम भएको मतदान केन्द्रमा जान नसक्दा मतदानबाट वञ्चित हुने भएका छन्। आउट अफ डिस्ट्रिक्ट र आउट अफ कन्ट्री कुनै पनि मतदानको विषयले यो निर्वाचनमा प्रवेश गर्न पाएन। मतदाता नामावलीमा पहुँच र अवसरको दृष्टिले ग्रामीण क्षेत्रमा दर्ता केन्द्र नपुग्दा नागरिक वञ्चित भएका छन्। नामावली सङ्कलनमा दोहोरो नाम दर्ता भएको, नयाँ मतदाता समय ढिलाइ भएको, अनलाइन प्रणालीमा प्राविधिक समस्या देखिएको, निगरानी कमजोरी भएकोले त्रुटि सुधार गर्न ढिलो भएको छ। नागरिकलाई पर्याप्त जानकारी नभएको र केही जिल्लामा अध्यापित नगरेको अवस्थाले पनि समस्या सिर्जना भएको छ। मतदाता शिक्षा। मतदाता शिक्षा परम्परागत शैलीमा मत कसरी दिने, मतपत्र कसरी पट्याउने मै सीमित छ। मतदाता शिक्षा कार्यक्रम सीमित क्षेत्रमा मात्र सञ्चालन भएको छ। ग्रामीण क्षेत्रमा शिक्षा नपुगेको, गलत सूचना, सामाजिक सञ्जाल मार्फत फैलिएको शिक्षा सामग्री पर्याप्त नभएको, युवा, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता, विशेष पृष्ठभूमिका नागरिकहरूमा लक्षित शिक्षा विस्तार नभएको, छोटो अवधिमा कार्यक्रम सीमित हुँदा प्रभावकारिता घटेको, सामाजिक सञ्जालमा मतदान प्रक्रियाबारे कतिपयले भ्रम फैलाएको र शिक्षा कार्यक्रमको प्रभावकारिता मापन प्रणाली कमजोर भएको देखिएको छ। मतदाता शिक्षा कार्यक्रममा नागरिक समाज विभिन्न सरकारहरूको उपस्थिति न्यून रहेको छ। विभिन्न माध्यमबाट मतदाताहरूलाई राजनीतिक दल, उम्मेद्वार, उनीहरूका कार्यकर्ता र सहयोगीहरूबाट वर्तमान अवस्थाको सामाजिक मनोविज्ञानका आधारमा प्रभावित पार्ने कोसिस गरिएको छ। निर्वाचन सुरक्षा र चुनौती। संवेदनशील निर्वाचन क्षेत्र मतदान केन्द्रको सङ्ख्या यो पटक बढेको छ। संवेदनशील मानिएका निर्वाचन क्षेत्र पटक पटक निर्वाचन कानुन र आचार संहिता उल्लङ्घन गरिएको देखिएको छ। यो जोखिम निर्वाचन सम्पन्न नभएसम्म दोहोरिने पनि देखिएको छ। राजनीतिक दलका कार्यकर्ता, उम्मेद्वारहरू र समर्थकबीच केही स्थानहरूमा विवाद, झडपहरू भएका छन्। मतदाता दिन नजिकै जाँदा सम्भावित सुरक्षा चुनौती थपिएको छ। यसै सम्बन्धमा निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, भयरहित वातावरणमा निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन र उल्लङ्घन गर्नेमाथि तत्काल कारवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। फागुन 18 गते राति 12 बजेदेखि लागू हुने निर्वाचन प्रचार प्रसार निषेध अवधिमा निर्वाचन आचार संहिताको पूर्ण रूपमा कडाइ गर्न निर्वाचन आयोगले विशेष आग्रह गरेको छ। मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि नै निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवन प्रतिबन्ध लगाएको छ। फागुन 20 गतेदेखि राति 12 बजेदेखि फागुन 21 गते मतदान नसकिन्जेलसम्म एम्बुलेन्स, दमकल, शववाहन, सुरक्षा निकायका सवारी साधन, कूटनीतिक निकायका सवारी साधन बाहेक सार्वजनिक तथा निजी सवारी साधन चलाउन रोक लगाएको छ। सुरक्षा अवस्था ग्रामीण क्षेत्रमा चुनौती, मतदान केन्द्रमा पर्याप्त प्रविधि नपुगेको, राजनीतिक दलमाथि हिंसा बढाउन सक्ने आकस्मिक योजनाको अभाव, सुरक्षाको विश्वास घट्ने, निगरानी प्रणाली कमजोर हुने, स्रोत र जनशक्ति कमी हुने र सुरक्षा सम्बन्धी अन्य सरकारबाट हुन सक्ने थप जोखिम देखिएको छ। चुनावी खर्च र प्रचार प्रसार। चुनावी खर्च र शैलीमा उम्मेद्वारको कानुनी सीमाभन्दा बढी खर्च भएको र भएको वास्तविक खर्च विवरण सार्वजनिक नगर्ने, पैसाको अभाव बढी हुँदा मतदाता प्रभावमा पर्न सक्ने, त्यसै गरी असमानता बढ्ने र प्रचारमा पैसाको प्रयोग व्यापक हुँदा धनी उम्मेद्वारले मतदाता किन्ने, प्रलोभनमा पार्ने, निश्चित व्यक्ति र समूहमाबाट स्रोत दुरुपयोग हुने, खर्च नियन्त्रण नभएकाले प्रचार शैली असमान हुने र खर्च अनुसारको वास्तविक विवरण निर्वाचन आयोगमा नबुझाउने र औपचारिकतालाई मात्र खर्च विवरण बुझाउने जोखिम रहेको तथ्यहरू अवलोकन गरिएको छ। निर्वाचनको प्रचार प्रसार औपचारिक रूपमा भइरहेको छ। पार्टी उम्मेद्वारहरू घर दैलो, सार्वजनिक सभा, सामाजिक सञ्जालमा सक्रिय छन्। निर्वाचन आयोगले प्रचारका लागि निश्चित आचार संहिता र ब्याङ्क मार्फत खर्चको व्यवस्थापनका लागि निर्देशन लागू गरेको छ। तर प्राप्त तथ्य अनुसार प्रचारको खर्च ठूलो छ र आयोगले त्यसलाई पूर्ण रूपमा निगरानी र नियन्त्रण गर्न कठिनाई भोगिरहेको अवस्था छ। चुनावी घोषणापत्र र प्राथमिकता। राजनीतिक दल र उम्मेद्वारहरूका चुनावी घोषणापत्र तथा वाचापत्रमा इमान्दारिता, विश्वसनीय कमी देखिएको छ। यसअघि निर्वाचनमा सहभागी भएका राजनीतिक दल उम्मेद्वारले समेत पहिलाको निर्वाचनमा गरिएका वाचा के कति कार्यान्वयन भए त्यसको जवाबदेहिता घोषणापत्र र वाचापत्र मार्फत गरिएको छैन। वाचाको सूची छ, तर त्यो कहिले कहाँ कसरी कार्यान्वयन हुन्छ भन्ने स्पष्ट छैन। देशको प्रमुख प्राथमिकता सबै जस्तै सुशासन, जलवायु परिवर्तन, आप्रवासन, अन्तर्राष्ट्रिय कूटनीति, परराष्ट्र सम्बन्ध, सार्वभौम सत्ता, सार्वभौमता, विश्व बजार, विपद, मध्यम राष्ट्रिय उन्मुखको नेपालको अर्थतन्त्र व्यवस्थापन, रोजगारी जस्ता सवालहरूमा विश्वासिलो र कार्यान्वयन हुने स्पष्ट राजनीतिक वाचापत्रमा देखिँदैन। मतदाता खुसी पार्ने दस्तावेजका रूपमा मात्र आएको छ। घोषणापत्रमा देशको मूल मुद्दा प्राथमिकता भन्दा पपुलारिटी फोकस देखिएको छ। कतिपय स्थानीय तहको काम कर्तव्य अधिकारका रूपमा संविधानमा उल्लेख भएका विषयहरू प्रतिनिधि सभा निर्वाचन उम्मेद्वारका घोषणापत्रमा उल्लेख गरिएको छ। घोषणापत्र नेपालको आर्थिक सामाजिक रूपान्तरण, संविधानको कार्यान्वयन, पछिल्लो जेनजी आन्दोलनको मागको सम्बोधन भन्दा पनि विकासको खेतीका रूपमा मतदातालाई प्रलोभन पार्ने कागजको रूपमा प्रयोग गर्ने दस्तावेज बनाउन खोजिएको देखिन्छ। उम्मेद्वारहरूलाई अवास्तविक र असत्य वाचा गर्ने, कार्यान्वयन अभाव देखिने, निगरानी प्रणाली कमजोर हुने, नागरिक सहभागिता कमी हुने, पारदर्शिताको अभाव देखिने, जनविश्वास घट्ने र थप अविश्वास बढ्न सक्ने जोखिम देखिएको छ। निष्कर्षमा सिङ्गो देश फागुन 21 को निर्वाचन उत्सवका लागि तयारी भएको छ, तयारी पुरा भएको छ। मतदाता आफ्नो मतदान केन्द्र भएका गाउँघर फर्कँदैछन्। ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा रहेका नेपालीहरू समेत यो महान उत्सवमा सहभागी हुन उत्साहका साथ घर फर्किरहेका छन्। निर्वाचन प्रक्रिया, आचार संहिता उल्लङ्घन, प्रचार खर्च सीमा उल्लङ्घन, उम्मेदवारका पक्षबीचको सम्भावित विवाद, सामाजिक सञ्जाल दुरुपयोग, हिंसात्मक झगडा र निर्वाचन प्रचार प्रसार निषेध अवधिमा निर्वाचन आचारसंहिता उल्लङ्घन जस्ता सम्भावित समस्याहरूको कडा निगरानी गरिनु आवश्यक छ। निर्वाचन आयोगले समयमा यस्ता सम्भावित घटनामा उच्च सतर्कता, निगरानी, तत्काल कारवाही गर्न सकेमा यसले निर्वाचनको सफलता, निष्पक्षता र विश्वसनीयतामा योगदान पुग्नेछ। निष्कर्षमा निर्वाचन लोकतान्त्रिक प्रणालीको आधारभूत स्तम्भ हो। यसलाई सफल बनाउन सबै सरकारहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ। सिङ्गो देश फागुन 21 को निर्वाचन उत्सवको लागि तयार भएको छ। निर्वाचन व्यवस्थापन तयारी पुरा भएको छ। सबै मतदान केन्द्रहरूमा आवश्यक सामग्री समय पुर्याउन, कर्मचारी तथा सुरक्षा व्यवस्था प्रभावकारी बनाउन, मतदाता शिक्षा कार्यक्रमलाई मतदान पूर्वको अन्तिम चरणसम्म निरन्तरता दिन, अपाङ्गता, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, बिरामी मतदाताहरूका लागि विशेष सहजीकरण गर्न, मतदान प्रक्रिया र सम्बन्धित मतदान केन्द्रका सम्बन्धमा स्पष्ट रूपमा सुसूचित गर्न, सबै नागरिकले निर्भय रूपमा मतदान गर्न सकिने अनुभूति र आवश्यक वातावरण सुनिश्चित गर्न निर्वाचन आयोग र यससँग सम्बन्धित निकायहरूको जिम्मेवारी रहन्छ। निर्वाचन आचार संहिताका पूर्ण पालना गर्न, मतदातालाई प्रभाव पार्ने कुनै पनि गतिविधि नगर्न, निर्वाचन कानुन विपरीत आर्थिक क्रियाकलाप र उपहार, भोज भतेर, प्रलोभन दिने काम नगर्न, नगराउन, घृणात्मक अभिव्यक्ति तथा गलत प्रचारबाट टाढा रहन राजनीतिक दल र उम्मेद्वारहरूको प्रमुख दायित्व हो। मतदान पूर्व, मतदानको दिन र मतदान पश्चात मतदान स्थल र सोको वरिपरि प्रभावकारी शान्ति सुरक्षा कायम गर्न, मतदातालाई भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न, सबै दल र उम्मेद्वारलाई समान रूपमा सुरक्षा अनुभूति सुनिश्चित गर्न सुरक्षा निकायहरूको प्रभावकारी उपस्थिति आवश्यक छ। आफ्नो मताधिकार स्वतन्त्र रूपमा प्रयोग गर्न, कुनै पनि दबाव र प्रलोभन नगर्न, निर्वाचनसँग सम्बन्धित मतदान केन्द्रमा मतदाताले अनुशासन पालन गर्दा लोकतान्त्रिक अभ्यास बलियो हुन्छ। सञ्चार माध्यमहरूले सत्य र प्रमाणित समाचार मात्र प्रकाशन प्रसारण गर्न, अफवाह र भ्रामक सूचना फैलाउन नदिन सहयोग गर्दा निर्वाचनमा सकारात्मक रूपमा सहयोग गर्दा निर्वाचन सफल र हुन तथा मतदाता निर्वाचनप्रति विश्वास बढ्ने उल्लेखनीय योगदान पुग्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। हालसम्म निर्वाचन वातावरण समग्रमा सकारात्मक शान्तिपूर्ण देखिएको छ। मतदाता आफ्नो मतदान केन्द्र भएका विशेष गरी आफ्नो गाउँघर फर्कँदैछन्। ठूलो सङ्ख्यामा वैदेशिक रोजगारमा रहेका नेपाली समेत यो महान उत्सवको रूपमा मनाइरहेका छन्। निर्वाचन प्रक्रियामा आचारसंहिता उल्लङ्घन, प्रचार प्रसार खर्च सीमा उल्लङ्घन, उम्मेदवारहरूका पक्षहरूबीच सम्भावित विवाद, डिजिटल माध्यम र सामाजिक सञ्जाल दुरुपयोग, सम्भावित झगडा र निर्वाचन प्रचार निषेध अवधिमा निर्वाचन आचार उल्लङ्घन जस्ता सम्भावित समस्याहरूको कडा नियमन र निगरानी गर्नु आवश्यक छ। निर्वाचन आयोगले समयमा यस्ता सम्भावित घटना र उच्च सतर्कता, निगरानी र तत्काल कारवाही गर्न सकेमा यसले निर्वाचनको सफलता, निष्पक्षता र विश्वसनीयतामा योगदान पुग्नेछ। हामी चारै निर्वाचन पर्यवेक्षकहरू संस्थाहरूले देशभर आफ्नो पर्यवेक्षण परिचालन गरेका छौँ। निर्वाचन प्रक्रिया नजिकबाट अनुगमन गरिरहेका छौँ। निर्वाचन प्रक्रियामा देखिएका कमजोरी, सकारात्मक पक्षहरू सम्बन्धित निकायहरूसँग निरन्तर जानकारी गराएका छौँ। स्वच्छ, निष्पक्ष र धागरहित निर्वाचन सबैको साझा जिम्मेवारी भएकाले सम्पूर्ण मतदाता, नागरिक, राजनीतिक दल र सुरक्षा निकाय, सरकारी निकाय संयन्त्र र नागरिक समाज लगायतका सबै सरकारहरूमा उत्साहका साथ सहभागी हुन र आफ्नो तर्फबाट आवश्यक सहयोगका लागि हार्दिक अपिल गर्दछौँ। हामी सबै जुटौँ र ऐतिहासिक निर्वाचनलाई उत्सवका रूपमा सफल पारौँ। धन्यवाद। डाक्टर गोपालकृष्ण शिवाकाटी, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, अर्जुन भट्टराई, अध्यक्ष, गैर सरकारी संस्था महासङ्घ नेपाल, कृष्णमान प्रधान, महासचिव, आम निर्वाचन पर्यवेक्षण समिति जियो, श्री कृष्ण सुवेदी, अध्यक्ष, निर्वाचन पर्यवेक्षण समिति नेपाल इओ, फाल्गुन 16 2082, काठमाडौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद अर्जुन।
हाजिर अतिथिको रूपमा आउनु भएको छ पछाडि। So I would also like to welcome the representatives of the Asian Network for Free Election, EOM, Election Observation Mission in Nepal. आजको पत्रकार सम्मेलनको मूल उद्देश्य भनेकै नेपालको निर्वाचन पर्यवेक्षण किन गर्नु परिरहेको छ र कसरी भइरहेको छ भन्ने सन्दर्भमा समग्रमा एउटा बर्ड्स I view दिनको लागि हो। यथार्थमा सबै कुराहरू सञ्चार जगतले चाहिँ सबै कुराहरू धेरै कुराहरू सार्वजनिकरण पनि गरिसकेको छ। निर्वाचनको तिथिमिति तोकिसकेपछि आजसम्मका गतिविधिहरू कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा मूलत हामी सबै जानकार नै छौँ। तथापि निर्वाचन पर्यवेक्षणको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हामीले निर्वाचनको तिथिमिति तोकिसकेपछि र अनि निर्वाचन पूर्वका गतिविधिहरू अनि निर्वाचनको समय, खास गरी मतदानको समय र मतदान पश्चातका तिनवटा चक्रमा, तिनवटा फेजमा हामीले निर्वाचन पर्यवेक्षण गर्दछौँ। यो एउटा परम्परा पनि हो र हामी यहाँ उपस्थित भएका अधिकांश संस्थाहरूले नेपालमा पञ्चायत शासनकालको अन्त्य पछाडिको पहिलो आम निर्वाचनदेखि नेपालमा सम्पन्न भएका सबै निर्वाचनहरू, स्थानीय निर्वाचन, आवधिक निर्वाचन, मध्यावधि निर्वाचन, संविधान सभाको पहिलो भाग भनौँ, दोस्रो भाग लगायत नयाँ संविधान जारी भइसकेपछिको पहिलो तिनै तहको निर्वाचनहरू र त्यसपछिको फर्स्ट पिरियडिक इलेक्सन पहिलो एउटा 2022को सम्पन्न भइसकेपछि अब हामी पिरियडिक इलेक्सनको चक्करमा, त्यो चक्रमा हामी प्रवेश गरेका थियौँ भन्ने हामीलाई अनुभूति भएको सन्दर्भमा जेनजी मुभमेन्ट पछाडिको हठात रूपमा, अनपेक्षित रूपमा निर्वाचनको तिथिमिति घोषणा भइसकेपछि नेपाली जनताहरूको अहिलेको यो सङ्क्रमणलाई, खास गरेर अहिलेको एकदम पीडादायी सङ्क्रमण, राजनीतिक सङ्क्रमणलाई अवतरण गराउने एउटै मात्रै एउटा शान्तिपूर्ण अस्त्र भनेकै निर्वाचन हो। त्यसैले निर्वाचनको माहौलमा सबै नेपाली नागरिकहरू कटिबद्धताका साथ, प्रतिबद्धताका साथ चाहिँ अब यसलाई विश्वसनीय ढङ्गबाट, शान्तिपूर्ण ढङ्गबाट चाहिँ अवतरण गराउनु पर्दछ भन्ने मान्यता लिएर विश्वसनीय ढङ्गको जब हामी एउटा प्यारामिटरको कुरा गर्छौँ, त्यसका पूर्व शर्तहरूको कुरा गर्छौँ, त्यसलाई कसरी निहाल्ने त भन्ने सन्दर्भमा निर्वाचन पर्यवेक्षण गर्ने गरिन्छ। तर निर्वाचन पर्यवेक्षणको सन्दर्भमा हामीले उठाएका सवाल जुन जुन कुराहरूको छोटो प्रतिबिम्ब अहिले हामी यो प्रेस रिलिज मार्फत पनि यहाँहरू समक्ष पेश गर्दैछौँ। यसमा हामीले मूलत निर्वाचन सम्बन्धित संवैधानिक र कानुनी व्यवस्थाहरू कस्ता छन् भन्ने कुराहरूलाई हामीले पहिलो कुरा पर्यवेक्षणको दायरामा राख्छौँ। त्यसपछि निर्वाचन आयोगको गठन र त्यसका गतिविधिहरू, उसको कार्यकुशलता, दक्षता, त्यसको विज्ञता र त्यसको सर्भिस डेलिभरी कस्तो छ त भन्ने कुरा चाहिँ इलेक्सन म्यानेजमेन्ट बडीको त्यसको पक्षलाई पनि हामीले हेर्छौँ। दोस्रो कुरो। तेस्रो पक्ष हामीले हेरिरहेको छौँ, त्यो चाहिँ यो मतदाता दर्ता प्रक्रिया। मतदाता दर्ता प्रक्रिया कति सहज, कति सरल, कति पहुँचयोग्य र कति समावेशी ढङ्गको भयो, यो विश्वव्यापी मौलिक मताधिकारको सिद्धान्त अनुसारको मतदाता दर्ता प्रक्रिया भएको छ कि छैन भन्ने कुरा अर्को हामीले हेर्छौँ। जसमा अहिले समग्रमा हेर्दाखेरि मुलुकभित्रको दुईवटा कुराहरू हामीले यसमा उठाएका छौँ। एउटा आउट अफ कन्ट्री भोटिङको गुन्जाइस नभएको, एकचोटि धेरै ठुलो वकालत अभियान सञ्चालन गरे तापनि त्यो सम्भव नभएको अवस्था र आउट अफ डिस्ट्रिक्ट भोटिङ, मुलुकभित्रै रहेका मतदाताहरू एक ठाउँबाट अर्को ठाउँमा बसेका छन् भने पनि उनीहरूले मतदानको निम्ति भनेपछि चाहिँ उनीहरूको आफ्नै कन्स्टिट्युन्सीमा जानुपर्ने बाध्यतालाई पनि हामीले यसमा समेटेका छौँ। यो खास गरेर यो मतदाता दर्ता प्रक्रियाको सेरोफेरोमा कुरा उठ्नु भयो। त्यसपछि हामीले हेर्छौँ मतदाता शिक्षा। मतदाता शिक्षा बृहत नागरिक शिक्षाको रूपमा भइरहेको छ कि या मतदाता शिक्षा चाहिँ सूचनामा मात्रै आधारित भएको छ, भोटर इन्फर्मेसनमा मात्रै केन्द्रित भएको छ भन्ने कुरालाई पनि हामीले अलिकति यसमा संश्लेषण विश्लेषण गरेका छौँ। आम नागरिकहरू कति सार्वभौम भएर, मतदाताहरू कति सार्वभौम भएर, सुसूचित भएर, दीक्षित भएर, शिक्षित भएर अनि आफ्नो आफ्नो मत, मताधिकार, फ्री एक्सप्रेसन अफ will भन्छ, फ्री एक्सप्रेसन भनौँ न, सोभरेन भोटरको चाहिँ हामीसँग चाहिँ इन्फर्म सिटिजनरी या सोभरेन भोटरहरू हामीसँग छ कि छैन त, कुन ढङ्गले हामी निर्वाचनमा जाँदैछौँ अथवा मतदान गर्न जाँदैछन् हाम्रा चाहिँ निर्वाचकहरू भन्ने प्रसङ्गलाई पनि हामीले यसमा केलाएका छौँ छोटोमा। त्यसपछि मूलभूत रूपमा यो क्याम्पेन फाइनेन्सिङ, चुनाव प्रचार प्रसारको तौर तरिका र खर्चको सिलिङलाई हामीले अलिकति हेरेका छौँ। विगतको अभ्यासलाई योपालि कसरी आइरहेको छ र अब निर्वाचन यहाँहरू सबैलाई थाहा छ, जियोग्राफी, डेमोग्राफी र मार्केट प्राइस हेरेर निर्वाचन आयोगले नेपालका 165वटा निर्वाचन क्षेत्रलाई तीन खण्डमा बाँडेको छ। तीन खण्डमा बाँड्दाखेरि 25 लाखदेखि सुरु गरेर 33 लाखसम्म एउटा चाहिँ उम्मेदवारले खर्च गर्न पाउने भन्ने कुरा राखेको छ र त्यो अनुसारले कति अनुशासित, कति संयमित भएर चाहिँ निर्वाचनको खर्च भइरहेको छ भन्ने कुराको समग्रमा एउटा रिफ्लेक्सन भनौँ। अब यो सबै कुराहरूको गहिराइमा गएर कसले कति खर्च गर्यो, कहाँ उल्लङ्घन गर्यो, कहाँ सिलिङ तोड्यो, कहाँ सिलिङ फोड्यो भनेर सबै हेर्न सकिने स्थिति पनि नहुने रहेछ, किनकि धेरै कुराहरू चाहिँ एकदम क्लान्डेस्टाइन, धेरै कुराहरू चाहिँ अन्डर करेन्ट हिसाबले पनि हुन्छ। तर तथापि यसको प्रकृति र प्रवृत्ति मार्केटमा बाहिर देखिन्छ, होइन, जनमानसमा देखिन्छ। त्यसलाई समग्रमा हामीले यसको अब्जर्भेसन गर्ने हो अहिलेको अवस्थामा चाहिँ। त्यो एउटा पक्ष। त्यस पछाडि आचार संहिताको परिपालनामा चाहिँ निर्वाचन कतिवटा अब हिजोसम्मको घटना हेर्दाखेरि एक सयवटा उल्लङ्घनका घटनाहरूलाई निर्वाचन आयोगले आफ्नो रडारमा राखेको भन्ने कुरा आयो र कति हिसाबमा कारवाही गरेको छ, कति हिसाबमा नसिहत गरेको छ, कति हिसाबमा वार्निङ गरेको छ। तथापि अहिलेसम्म हाम्रो जानकारी आइन्जेलसम्म पनि जतिचोटि आचार संहिता उल्लङ्घन गरे पनि उसको उम्मेदवारको उम्मेदवारी रद्द भएको चाहिँ मैले सुनिएको छैन अहिलेसम्म। र विगतमा पनि अब उम्मेदवारी नै रद्द भएको त्यो अवस्थाको भन्ने कुराको खास अभिलेख देखिँदैन। त्यसले गर्दाखेरि निर्वाचन आयोगले आचार संहितालाई एकातिर कानुनको दायरामा राखेको छ, निर्वाचन ऐन अन्तर्गतै राखेको छ, तथापि मोरल अथोरिटी चाहिँ ठुलो कुरा है यो, होइन, मोरल अथोरिटीलाई बढी जोड यो चाहिँ हाइब्रिड ढङ्गको देखिन्छ कि राजनीतिक दलहरू, उम्मेदवारहरू र उनका कार्यकर्ताहरू, शुभेच्छकहरू आफै संयमित हुन्, होइन, आफै नैतिक बन्धनमा बाँधिउन् भन्ने किसिमको पहिलो प्राथमिकता राखेको देखिन्छ। यद्यपि तथापि कानुनमा यसलाई राखेको छ र भोल्युममा हेर्ने भनेदेखि मैले इलेक्सन अब्जर्भेसन गरेका करिब करिब 36वटा चाहिँ इलेक्सन इन्टरनेसनल मिसनहरू हेर्दाखेरि अहिलेसम्म सबैभन्दा ठुलो भोल्युमनेस किसिमको चाहिँ आचार संहिताको ठेली चाहिँ हाम्रो नेपालकै हो। तथापि अब त्यसको कार्यान्वयनको सन्दर्भमा चाहिँ हामी निकै दुर्बल छौँ भन्ने कुरा देखिन्छ र निर्वाचन आयोगले पनि अब यसलाई सकेसम्म निर्वाचन गराउने हो, किनभने मूल दायित्व भनेको निर्वाचन सम्पन्न गराउने हो, तोकिएको तिथिमितिमा भन्ने छ। र निर्वाचन कति विश्वसनीय, कति लोकतान्त्रिक, कति समावेशी, कति मानवाधिकार मैत्री, कति संयमित, कति अनुशासित निर्वाचन गराउने हो र यसका अन्तर्राष्ट्रिय मापदण्ड छन्, हाम्रै संविधान कानुनले दिएका मापदण्डहरू छन्, ती मापदण्डहरूलाई अक्षरशः पालना गर्ने भन्दा पनि निर्वाचन चाहिँ जसरी पनि गराउनु पर्ने एउटा बाध्यतामा निर्वाचन आयोगले देखिन्छ। अहिलेको परिवेशमा त झनै टड्काएर यो देखिन्छ। तथापि निर्वाचन आयोगले आफ्नो ढङ्गबाट सकेसम्म अनुगमनकर्ताहरूलाई खटाएर निर्वाचनको खर्च, आचार संहितालाई को उल्लङ्घनको सेरोफेरोमा पनि काम गरिरहेको देखिन्छ। अर्को हामीले हेरेको, अब हामी पर्यवेक्षकहरूले खास गरेर यहाँ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, सञ्चारकर्मी साथीहरूको पनि निष्ठा, प्रतिबद्धता, त्यसपछिको निष्पक्षता र रिपोर्टिङको हिसाबमा चाहिँ कति एकाङ्कित छ कि, त्यो चाहिँ कम्प्रिहेन्सिभ रिपोर्टिङ छ कि होइन, कसैलाई असमान व्यवहार गरेको छ कि या समानताको व्यवहारमा काम गरेका छन् कि छैन, त हाम्रा चाहिँ संचार जगत कसरी काम गरिरहेको छ भन्ने पनि हाम्रो दायरामा पर्छ। यद्यपि सञ्चार जगतले पनि पर्यवेक्षकहरू कति चाहिँ निष्पक्ष छन् भन्ने कुरा पनि दोहोरो नै हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसले हाम्रो त्यो पनि एउटा कर्तव्य छ। अर्को चाहिँ हामीले सोसल मिडियालाई अहिले सबभन्दा बढी हेर्दैछौँ। सोसल मिडियाको कुरा गर्दाखेरि खास गरेर ती प्लेटफर्महरूमा म एउटा उदाहरण दिन्छु। गत वर्षको अप्रिल महिनादेखि जुन महिना भनेको 3 महिनाको अवधि, त्यति बेला एकदम सामान्य अवस्थामा नेपालको परिवेश सामान्य अवस्थामा भएको बेला पनि हामी नेपालीहरूले 28 लाख 2.8 मिलियन फेक कन्टेन्ट, गलत सूचना, मिथ्या सूचना, भ्रामक सूचनाहरू चाहिँ हामीले टिकटकमा अपलोड गरेका रहेछौँ। 28 लाख 3 महिनामा सामान्य अवस्थामा त्यो कन्टेन्टहरू भन्दाखेरि अहिलेको अवस्थामा ती कन्टेन्टहरूको भोल्युम कति मल्टिप्लाई, त्यो कति जियोमेट्रिकल ग्रोथ भएको होला, कति चाहिँ कुन हिसाबले अगाडि बढेको होला भन्ने कुरा होइन, भन्ने कुरा हामी सहजै परिकल्पना गर्न सक्छौँ एआईको दुरुपयोग गरेर। अहिले चाहिँ हामीले भायोलेसनको कुरा हेर्दाखेरि फिजिकल साइटभन्दा पनि सोसल साइटमा चाहिँ यो सूचनाको सुनामी छ र सूचना चाहिँ बढी भ्रामक सूचनाहरू, मिथ्या सूचनाहरू, कुसूचनाहरू पनि भन्छ हामी, माल इन्फर्मेसन, त्यसमध्ये पनि सबभन्दा बढी चाहिँ डिसइन्फर्मेसन सबभन्दा बढी छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अब हाम्रो दायरामा पर्छ, तर हामीले गर्न पनि सक्ने विषय भएन। अब साइबर ब्युरोले पनि काम गरेको छ, नेपाल पुलिसले काम गरेको छ, निर्वाचन आयोगले काम गरिरहेको छ, तथापि तपाईँको यो बाढी रोक्न सक्ने स्थिति अहिलेसम्म देखिँदैन। र हामीले अर्को हेर्ने सुरक्षा व्यवस्थापन हो। सुरक्षा व्यवस्थापनमा अलिकति केही चुनौतीहरू बढी नै देखेको भनेको छ। हिजोसम्म मिलिटरीले चाहिँ ब्यालेट बक्सहरूको चाहिँ कन्ट्रोल गर्ने र फेरिङ पनि गर्ने, ओसार पसार गर्ने भन्ने कुरा आएको थियो। आज अहिले भर्खरै पनि हाम्रो कृष्णमान सरले भेरिफाई गर्नुभएको छ, होइन यो चाहिँ पुलिसले नै गर्ने हो, अब मिलिटरीको सपोर्ट साथ सहयोग त चाहिन्छ नै, तर प्राइमेरीली फ्रन्ट लाइनमा चाहिँ तपाईँको नेपाल पुलिसै हुन्छ भन्ने कुरा पनि आएको छ। यो चेन्ज भइरहेको छ। अब परिस्थिति जसरी परिवर्तन हुन्छ त्यही अनुसारले तपाईँको सिक्युरिटी अर्गानहरूको रेडियस चेन्ज हुन्छ कि भन्ने लागिरहेको छ अहिले त। अब अनि अर्को चाहिँ पहिलोचोटि आर्म पुलिस फोर्सले पनि 15,000 निर्वाचन प्रहरी माग गरेको छ र त्यो प्राप्त गरेको छ भन्नेले सिक्युरिटीको चाहिँ अलिकति बढी सङ्कटजन्य हुन्छ कि के हो भन्ने किसिमको एउटा परिवेशको पनि एउटा सङ्केत यसले दिन्छ। र समग्रमा हामीले त्यो पक्षलाई हेर्छौँ आजसम्म। अब निर्वाचनको दिनभन्दा अगाडिको अब हामी त्यसमा प्रवेश गरेका छैनौँ, यो मौन अवधिमा प्रवेश गरेका छैनौँ र त्यसपछिको निर्वाचन पछिको कस्तो रहन्छ, कस्तो रह्यो भन्ने कुरा त हामी त्यसपछि नै हुन्छौँ। र यही बिचमा हामी पर्यवेक्षकहरू लगभग 4000 जति पुग्छ होला टोटल पर्यवेक्षकहरूको सङ्ख्या अहिले राष्ट्रिय पर्यवेक्षकहरू। र हामी अब मुलुकको 77 जिल्लाको 165वटै निर्वाचन क्षेत्रमा हामी अब फैलिँदैछौँ, फैलिन सुरु गरिसकेको छ। र हाम्रो मूल उद्देश्य, मैले सकेँ, हाम्रो मूल उद्देश्य भनेको दुईवटा मात्रै हो। एउटा जनतालाई sense of security, sense of confidence दिने हो आम पब्लिकलाई, र त्यस पछाडि सबैभन्दा धेरै भनेको मतदातालाई कि एक स्वतन्त्र पर्यवेक्षकहरूका नजर यहाँ परेका छन्, त्यसले गर्दाखेरि यहाँ कुनै पनि किसिमको चाहिँ असहज वातावरण बन्दैन र हामी सार्वभौम ढङ्गले चाहिँ स्वतन्त्र ढङ्गले निर्भयतापूर्वक हामी मतदान गर्न सक्छौँ भन्ने सेन्स अफ सिक्युरिटी दिने हो। अर्को चाहिँ निर्वाचनको क्रममा अनियमितता गर्ने, इरेगुलारिटिजहरू गर्ने उद्धत हुने राजनीतिक दल हो, चाहे उम्मेदवार हुन् वा उनका सहयोगीहरू हुन्, र उनीहरूलाई पनि हामीले साइकोलोजिकल वारफेयर गर्ने हाम्रो उपस्थिति। We can do policing. हामीले हाम्रो कुरा भनेको चाहिँ हाम्रो अब्जर्भेसन मात्रै हो, हामी करेक्सनल मेजर्स लिँदैनौँ, किनभने हामी मोनिटर होइनौँ है, हामी निर्वाचन पर्यवेक्षक मात्रै हौँ। तर पर्यवेक्षकको उपस्थिति नै यति भव्य र हुन्छ कि त्यो उपस्थितिको कारणले गर्दाखेरि नै यसरी अनियमितता गर्ने जति जो मान्छेहरू तत्पर हुन्छन् उनीहरू हच्किने अवस्था हामीले सिर्जना गर्ने हो। र विगतदेखि हाम्रो उपस्थितिले यो किसिमको वातावरण आचार संहिताको र त्यस पछाडि यसमा अब कारवाहीको प्रक्रिया अगाडि बढाएको भन्ने कुरा आएको चाहिँ निर्वाचन आयोगको तथ्यमा आधारित हो। अनि त्यो जुन 40वटा संस्थाको भन्नुभयो होइन, संस्थाहरू 40वटा संस्थाहरू चाहिँ अहिले चाहिँ निर्वाचन पर्यवेक्षणको मैदानमा हुनुहुन्छ। त्यसमध्ये अब 37वटा चाहिँ राष्ट्रिय संस्था र अब अहिले 4वटाले स्वीकृति लिए तापनि एउटा संस्था चाहिँ आउन नसक्ने भन्ने सुन्नमा आएको छ। त्यसले गर्दा 3वटा अन्तर्राष्ट्रिय संस्थाहरू र अर्को चाहिँ नियोगको सौजन्यमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिको चाहिँ सौजन्यमा चाहिँ 13जना अरू चाहिँ विशिष्ट पाहुनाहरू पनि आउँदै हुनुहुन्छ अन्तर्राष्ट्रिय पर्यवेक्षकको हिसाबले, त्यो पनि सङ्ख्या यसमा जोडौँ। अनि नारायणजीले उठाउनु भयो यो 28 लाखको कुरा उठाउनु भएको छ। त्यो 28 लाख चाहिँ अघि मैले समय भनेको थिएँ नि, त्यो गत वर्ष भनेको मार्च, यो गत वर्षको अप्रिलदेखि जुनसम्मको मात्रै हेर्दाखेरि मात्रै त्यसको डकुमेन्टेसन गर्दाखेरि टिकटकले मात्रै 28 लाख फेक कन्टेन्ट नेपालीले हालेको भेटियो भन्ने कुरा आउँदाखेरि चाहिँ त्यो चाहिँ पहिलोको कुरा हो। तर अब निर्वाचनको दौरानमा कति कुन स्केलमा जाला भनेर चाहिँ म अलार्मको कुरा गरेको यो चाहिँ त्यो चाहिँ यथार्थता त्यो चाहिँ टिकटकको आधिकारिक प्रतिनिधिले आएर हाम्रो तालिमको क्रममा भन्नुभएको विषय भर्खरै। त्यसले गर्दा हामी त्यसलाई चाहिँ अब त्यो अर्को प्रश्नमा छ, टिकटक लगायत अरू सामाजिक सञ्जालमा कोही साथीले उठाउनु भएको सवालमा चाहिँ ती सवाललाई हामीले एस्केलेट गऱ्यौँ भन्छ। त्यो हामीले तालिमको क्रममा प्रदेशमा र जिल्ला स्तरको तालिमको क्रममा त्यस्ता कुनै पनि घटनाहरू चाहिँ त्यस्तो फेक कन्टेन्ट हो भन्ने लागेमा उहाँहरूले हामीलाई सूचना पठाउनुहुन्छ, त्यसको भिडियो क्लिपहरू, त्यसको आधारबाट हामीले कमसेकम अहिले चाहिँ टिकटक कम्पनीमा हामी त्यसलाई च्यानलाइज गर्छौँ, त्यसलाई रोक्नको लागि, अपलोड हुनबाटै रोक्नको लागि भन्नाले अपलोड त गरे हुन्छ तर त्यसलाई प्रसारण गर्नको लागि रोक्ने एउटा सानो अभ्यास चाहिँ हामी गर्छौँ, तर अथाह भनेको एउटा असजिलो छ। एक दोस्रो, पर्यवेक्षक आचार संहिताको सन्दर्भमा हामी एकदम स्पष्ट छौँ। हामी यति स्पष्ट छौँ, हाम्रो निम्ति एउटा अन्तर्राष्ट्रिय मान्यता पनि छ, 258वटा संस्थाहरूले हस्ताक्षर गरेको, निर्वाचन आयोगले पनि दिएको छ आचार संहिताको विषय, र हामी आफैले पनि आचार संहितालाई कसरी पालना गर्छौँ भन्ने कुरामा हामी एकदम स्पष्ट छौँ। र अहिले हामीले तालिमकै क्रममा पनि कोही पनि साथीहरू पर्यवेक्षक भएर पर्यवेक्षक हुने इच्छा गरेर तालिममा आउनु भएको छ, तर कता कता मनमा लाग्यो कि ए यो मेरो ठाउँ त होइन रहेछ, म बाहिर गएर मेरो आफन्तीलाई अथवा इष्टमित्रलाई अथवा कोही उम्मेदवारलाई मैले सघाएँ भने त उसले 10, 20, 50 भोट भयो भने बढी ल्याउँदो रहेछ, ल्याउने रहेछ, यहाँ त केही पनि गर्न नपाइँदो रहेछ, यो त एकदमै अनुशासित हुनुपर्दो रहेछ। यहाँ चाहिँ सामाजिक सञ्जालमा फेसबुक लगायत केमा पनि यस्ता खालका कसैलाई पनि प्रत्यक्ष परोक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने किसिमका कन्टेन्टहरू पनि राख्न नपाइने रहेछ, बोल्नु पनि नपाइने रहेछ होइन भन्ने कुरा चाहिँ लाग्यो भने तपाईँहरूको लागि this is not your place, त्यो चाहिँ ढोका एकदम खुल्ला छ भनेर हामीले पटक पटक भन्ने गरेका छौँ र त्यसमा हामी एकदम स्पष्ट छौँ। एक अर्को यो इन्डियन नम्बर प्लेट र यो तपाईँको चाहिँ बोर्डर सेक्युरिटीको विषयमा चाहिँ हाम्रो कृष्णमान सरले अहिले संलग्न हुनुहुन्छ। टिकटकको विषय मैले उठाइ नै हालेँ, त्यसरी नै हामी गर्छौँ। अन्तिममा यो खर्च अति अति खर्चिलो बन्दै गयो, त्यो कुरा सबैले हामीले महसुस गरेको विषय छ। अब कुनै एकजना योभन्दा अगाडिको निर्वाचनमा कुनै एकजना तपाईँको प्रत्याशीले चाहिँ सार्वजनिक कार्यक्रममा भन्नुभयो, एकजनाले भन्नुभयो कि सबैभन्दा बढी अनुशासित भएर म निर्वाचन, सबैभन्दा बढी अनुशासित भएर म चाहिँ म योपालिको निर्वाचनको यो 25 लाखको दायरामा रहेर चाहिँ म चाहिँ खर्च गरेर चाहिँ म देखाइदिन्छु, उदाहरण देखाउँछु, मेरो दृष्टान्त देखाउँछु भनेर उहाँले अनुशासित हुनुभयो, उहाँले आफै भन्नुभएको सार्वजनिक कार्यक्रममा। तर अन्तिममा खर्च गर्दा 1 करोड भयो भन्नुभयो के त्यो स्थिति छ। त्यसले गर्दाखेरि अब यो चाहिँ राज्यले अब ब्याङ्क खाताको कुरा गर्ने हो भनेदेखि तपाईँको अहिले 40% चाहिँ तपाईँको उम्मेदवारहरूले डेडिकेटेड अकाउन्ट नै खोल्नु भएन आजसम्म, 40%ले अठेरै गर्नुभयो भनेपछि यो त अब नैतिकताको कुरा होला, कानुनी कुरा होला, कति बन्धनमा राख्ने होला उहाँहरूलाई होइन, यो कुरा त उनीहरूले बुझ्नु पनि पर्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ अब यो दण्डहीनताको संस्कृति यहाँ आएर पनि झल्किन्छ क्या, मूल कुरो त्यो देखिन्छ अहिले।